Catch me howling at the moon. Try to catch me howling at the moon.
Hello everyone, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को लिभिङ बिङको भाइरस भन्ने टपिक रहेको छ। यो भाइरसको सिरिजकै पार्ट 2 रहेको छ। मैले योभन्दा अगाडि चाहिँ पार्ट 1 सिरिज बनाएको कारणले भाइरसकै टपिक रहेको छ। अगाडि इन्ट्रोडक्सनको कुराहरू मैले लिभिङ नन लिभिङ प्रोपर्टिजको कुराहरू डिस्कस गरेको कारणले त्यो भिडियो पनि गएर चेक गर्न सक्नुहुनेछ। आज हामी मेनली चाहिँ क्लासिफिकेसनको बारेमा जान्नेछौँ। क्लासिफिकेसनमा पनि दुईटा तरिकाले चाहिँ भाइरसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ, दुईटा पार्ट्समा चाहिँ डिभाइड गर्न सक्छौँ, on the basis of host, on the basis of genetic material, होइन? दुईटा तरिकाले चाहिँ हामीले भाइरसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। त्यसको बारेमा आज हेर्नेछौँ र अन्तिममा मैले एउटा बोनस पोइन्टको रूपमा चाहिँ मोड अफ ट्रान्समिसनको कुरा पनि राखेको छु, त्यो कुरालाई पनि हेरिदिनु होला। एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। हामी सुरुमा क्लासिफिकेसनबाटै स्टार्ट गर्नेछौँ। फर्स्ट क्लासिफिकेसन रहेको छ क्लासिफिकेसन अफ भाइरसकै कुरा, भाइरसेसको कुरा। भाइरसलाई on the basis of host. अब होस्ट भन्ने कुरालाई चाहिँ हजुर कन्फ्युज नहुनु। होस्ट भनेको चाहिँ कुनै पनि यस्तो सेल जहाँ गएर चाहिँ भाइरस गएर बस्छ भने त्यसलाई चाहिँ हामी होस्ट भनेर भन्छौँ, होइन? त्यहाँ गएर डिपेन्डेन्ट हुन्छ, खानेकुराहरूको लागि हुनसक्छ, बाँच्नको लागि, रिप्रोडक्सनको लागि चाहिँ कुनै सेलमा, लिभिङ बिङको सेलमा चाहिँ एउटा मानव पर्टिकुलर पर्सनमा चाहिँ कुनै भाइरसले अट्याक गर्यो, कुनै त्यो पर्टिकुलर पर्सनको चाहिँ सेलमा गएर बसिरहेको छ भने, पर्टिकुलर सेलमा गएर बसेको छ भने त्यो पर्टिकुलर भाइरसको लागि चाहिँ त्यो पर्टिकुलर सेल चाहिँ के हुन्छ, होस्ट सेल हुन्छ। यसरी बुझ्नु, होस्ट भनेको पाहुना राखे जस्तो भनेर या गेस्ट राखे जस्तो भनेर बुझ्न सक्नुहुन्छ है। अब पाहुनाले त त्यस्तो असर गर्दैन, तर भाइरसले त हामीलाई डिजिजहरू लगाउँछ, असर हुन्छ, नेगेटिभ इफेक्ट्सहरू हुन्छ, त्यतातिर पनि हामीले फोकस गर्न सक्छौँ। अब on the basis of host, host बेसिसमा चाहिँ हामीले भाइरसलाई क्लासिफिकेसन गर्दाखेरि या डिभाइड गर्दाखेरि चाहिँ कति पार्ट्समा डिभाइड गर्छौँ त हेरौँ है। फर्स्ट पार्ट्स रहेको छ हजुरको, फर्स्ट पार्टमा हामी जाउँ। सुरुको रहेको छ प्लान्ट भाइरस, होइन? प्लान्ट भाइरसेस रहेको छ। अब नामैबाट क्लियर छ, सायद प्लान्टलाई अट्याक गर्ने भाइरसलाई नै हामी प्लान्ट भाइरस भन्छौँ। त्यसपछिको रहेको छ पोइन्ट नम्बर 2 मा आउनुहोस्, एनिमल भाइरस रहेको छ, animal viruses or animal virus भन्न सक्नुहुन्छ हजुरले। पोइन्ट नम्बर 3 मा रहेको छ ब्याक्टेरियोफेज भनेको छ। ब्याक्टेरियोफेज भाइरस भन्ने बित्तिकै अब यो ब्याक्टेरियालाई अट्याक गर्ने, स्पेसल्ली ब्याक्टेरियालाई खाने या ब्याक्टेरियालाई फिड गर्ने, होइन, त्यस्तो भाइरसलाई चाहिँ हामी ब्याक्टेरियोफेजेस अर ब्याक्टेरियोफेज भाइरस भनेर चाहिँ भन्ने गर्दछौँ। अब यो तिनवटा टाइप्स रहेको छ on the basis of host. नाम चाहिँ याद गरिराख्नु होला, क्लास 8 को लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। अब यसलाई थोरै डिस्क्रिप्सनतिर जाउँ हामी। फर्स्टमा हामी चाहिँ क्लासिफिकेसन अफ भाइरसकै अन the basis of होस्टकै 1 नम्बरको पोइन्टलाई हेर्छौँ। प्लान्ट भाइरसेसलाई चाहिँ हामी डिफाइन गर्छौँ। प्लान्ट भाइरसलाई चाहिँ डिफाइन गर्दाखेरि the viruses that attack the plant, specially प्लान्टलाई attack गर्ने भाइरसलाई चाहिँ या भाइरसेसहरूलाई चाहिँ हामीले प्लान्ट भाइरस भन्छौँ। नामैबाट क्लियर छ कि प्लान्टलाई अट्याक गर्ने, बिरुवाहरू, रुख बिरुवाहरूलाई अट्याक गर्नेलाई नै हामी प्लान्ट भाइरसेस भन्छौँ। जस्तो इक्जाम्पल हजुरहरूले हेर्न सक्नुहुन्छ, जस्तो टोब्याको मोजाइक भाइरस भनेको छ टिएमबी। यो फुल फर्म पनि बियाली इक्जामिनेसनहरू क्लास 8 मा एकदमै सोध्छ टिएमबीको, याद गरिराख्नु होला फुल फर्म चाहिँ। अब एउटा मात्र इक्जाम्पल रहेको छ, अरू पनि धेरै छन्, अब यसमा हामी धेरै डिटेलमा चाहिँ जाँदैनौँ। टोब्याको मोजाइक भाइरस भनेको छ, जसलाई चाहिँ हामी सर्टमा चाहिँ टिएमबी भन्छौँ। अब यो भाइरसमा चाहिँ जेनेटिक मेटेरियल कुन रहेको हुन्छ त भन्दाखेरि हजुरको most of the plant viruses contain RNA as a genetic material भनेको छ। अब जेनेटिक भन्ने बित्तिकै अफस्प्रिङहरूमा हेरिडिटरी क्यारेक्टरिस्टिकहरू ट्रान्समिट गर्ने या अरू धेरै फङ्सनहरू रहेको हुन्छ, होइन? अब यो धेरै जसो प्लान्ट भाइरस, अब केही एक्सेप्सनहरूलाई छोडेर चाहिँ अब धेरै जसो प्लान्ट भाइरसेसहरूमा चाहिँ RNA as a genetic material चाहिँ रहेको हुन्छ भनेर चाहिँ यो पोइन्ट पनि हेर्नु होला। त्यसपछिको पोइन्ट रहेको छ अब टिएमबी भाइरसकै इक्जाम्पल हामीले लिएर हेऱ्यौँ। अब टिएमबीलाई थोरै सर्टमा यसो बुझौँ के कुरा रहेको छ त है। टिएमबीको TMV is a rod shape RNA virus भनेको छ। आरएनए भाइरस भन्नाले यसमा RNA as a genetic material हुने भएको कारणले हामीले आरएनए भाइरस भन्छौँ। रड सेप भन्नाले रड आकारको हुन्छ, रड सेपको हुने भएको कारणले रड सेप भनिहाल्यो। That attack the leaves of tobacco भनेको छ। अब सुरुवातमै हामीले भाइरसको बारेमा स्टडी गर्दा, रिसर्च गर्दा वैज्ञानिकहरूले कुन प्लान्टबाट चाहिँ भाइरसको बारेमा चाहिँ उनीहरूले अध्ययन सुरु गरे भन्दाखेरि टोब्याकोकै प्लान्ट, टोब्याको लिफबाट, टोब्याको प्लान्ट्सबाट नै स्टार्ट गरेको कारणले गर्दा हामीले यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्टको रूपमा लिन सक्छौँ। टिएमबी भनेको कस्तो हुन्छ, रड सेप भनिहाले, आरएनए भाइरस रहेको छ। के कुरा अट्याक गर्छ भन्दाखेरि लिभ्स अफ टब्याको रहेको छ। खैनीहरू जुन बनाउँदाखेरि युज हुने टब्याकोहरू छ, तिनीहरूको लिभ्सलाई चाहिँ अट्याक गर्छ। अब यसलाई चाहिँ फर्स्ट यसको बारेमा आइसोलेट गर्ने या स्टडी गर्ने कसले गरेको थियो भन्दाखेरि अमेरिकन साइन्टिस्ट स्ट्यानले भन्नेले चाहिँ first isolated TMV in the form of crystal, क्रिस्टलको फर्ममा या त्यसलाई चाहिँ अलि अध्ययन रिसर्चहरू गरेको थियो इन 1935 एडीमा चाहिँ। भन्नाले प्लान्ट भाइरसको हाम्रो अध्ययन चाहिँ लगभग 1935बाट सुरु भएको चाहिँ मानिन्छ। त्योभन्दा अगाडि पनि केही अध्ययनहरू भएको थियो, तर सिस्टमेटिक रिसर्च स्टडी चाहिँ 1935 एडीबाट भएको चाहिँ मानिन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब त्यसपछिको पोइन्ट रहेको छ, जस्तो हजुरले देख्न सक्नुहुन्छ यो भाइरसको पिक्चर रहेको छ। अब RNA as a genetic material रहेको हुन्छ, मैले भनिहालेँ। अब यो प्रोटिन सब युनिट भनेको छ, प्रोटिनहरू यो बाहिरको पोइन्टलाई चाहिँ हामी प्रोटिनहरू भन्छौँ, क्याप्सिड भनेको छ, डिफ्रेन्ट पार्ट्सहरू रहेको हुन्छ, यसलाई पनि हजुरले ध्यान दिएर हेर्नुहोला। अब त्यसपछि आउनु क्लासिफिकेसन अफ भाइरसकै अन the basis of होस्टको point number 2मा आउनु हजुर। पोइन्ट नम्बर 2मा रहेको छ एनिमल भाइरस। अब नामैबाट क्लियर छ, अब एनिमल टिस्युज, एनिमल सेलहरूलाई अट्याक गर्ने भाइरसेसहरूलाई नै हामी एनिमल भाइरसेस भन्छौँ, नामैबाट क्लियर छ। The viruses that attack the animal tissues are called the animal viruses. Specially animal tissue, animal सेलहरूलाई चाहिँ अट्याक गर्ने भाइरसलाई नै हामी एनिमल भाइरसेस भन्छौँ। इक्जाम्पलमा रहेको छ रेट्रो भाइरस। अब यो एचआइभी सबैभन्दा फेमस छ एकदमै है। अब यो अहिलेसम्म यसको ट्रिटमेन्ट क्योरहरू भेटिएको छैन, जसलाई चाहिँ हामी अब यो ह्युमन इम्युनो डिफिसियन्सी भाइरस पनि भन्छ, यसलाई रेट्रो भाइरस पनि भनिन्छ। रेट्रो भाइरसकै स्पेसिस रहेको छ। ऱ्याप्डो भाइरस भनेको छ, प्यारामिक्सो भाइरस छ, राइनो भाइरस छ, डिफ्रेन्ट खाले भाइरसहरू देख्न सक्नुहुन्छ। अब एनिमल भाइरस भनेको नामैबाट क्लियर छ कि स्पेसल्ली एनिमलको सेललाई या एनिमलहरूको अर्गानहरूलाई, सिस्टमलाई अट्याक गर्ने भाइरसलाई चाहिँ हामी एनिमल भाइरसेस भनेर भन्छौँ। एकदमै सजिलो छ, क्लास 8को लागि चाहिँ यति नै इम्पोर्टेन्ट छ। हजुरले डेफिनेसन र इक्जाम्पल याद गर्नुभयो भने त्यतिले पुगिहाल्छ। पोइन्ट नम्बर 3मा आउनुहोस्, ब्याक्टेरियोफेजेस छ। अब नामैबाट क्लियर छ, ब्याक्टेरियोफेजेस भन्ने बित्तिकै स्पेसल्ली यसले चाहिँ ब्याक्टेरियालाई अट्याक गर्छ, ब्याक्टेरियालाई खाने काम गर्छ होइन। Actually it is the feeder of bacteria भन्छ है। ब्याक्टेरियोफेजेस भनेको नाम हो फेरि है, यो कन्फ्युज नहुनु होला, फेरि ब्याक्टेरियाको नाम हो कि भन्ने कन्फ्युजन हुन्छ। तर ब्याक्टेरियोफेजेस भनेको चाहिँ स्पेसल्ली चाहिँ ब्याक्टेरिया खाने भाइरसलाई चाहिँ हामी ब्याक्टेरियोफेजेस भन्छौँ। अब the viruses that attack the bacteria भनेको चाहिँ and destroy their nuclear material are called the bacteriophages भनेको छ। अब यो अट्याक गरेर अब के गर्छ, कुन कुन पार्टलाई चाहिँ स्पेसली डिस्ट्रोय गर्छ ब्याक्टेरियाको भन्दाखेरि ब्याक्टेरियाको न्युक्लियर मेटेरियल। न्युक्लियर मेटेरियल भन्नाले अब जुन न्युक्लियसभित्र रहेको मेटेरियललाई चाहिँ, अब हुन त ब्याक्टेरिया भनेको प्रोक्यारियोटिक सेल हो, त्यस्तो डेभलप खाले न्युक्लियस चाहिँ हुँदैन, त्यही पनि जुन जुन न्युक्लियर मेटेरियलहरू डिएनए आरएनएहरू पनि हुनसक्छ, त्यसलाई चाहिँ यसले डिस्ट्रोय गर्ने काम गर्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यो ब्याक्टेरियोफेजेसको पछाडिको फेजेस भन्ने वर्ड चाहिँ स्पेसली यो फ्याजियन भन्ने वर्डबाट डिराइभ गरिएको छ। डिराइभ गर्दाखेरि चाहिँ फ्याजियनको मिनिङ भनेको चाहिँ इट। अब यो त्यही भएर नाम पनि के छ भन्दाखेरि ब्याक्टेरियोफेजेस भन्दाखेरि हजुरको ब्याक्टेरियालाई स्पेसल्ली it गर्ने या अट्याक गर्ने होइन, तिनीहरूको न्युक्लियर मेटेरियलहरूलाई चाहिँ डिस्ट्रोय गर्नेलाई चाहिँ हामीले ब्याक्टेरियोफेजेस भाइरस भनेर भन्छौँ। यो तिनवटा भाइरसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ, अलिक कन्फ्युजिङ पनि छ, यसले ध्यान दिएर हेर्नु होला। अब यो हामी हेरौँ, इक्जाम्पलमा चाहिँ T2 phages र T4 phages रहेको छ एक्सेट्रा। हजुरले साइडमा पिक्चर पनि देख्न सक्नुहुन्छ। अब यसको बारेमा थोरै अलिक डिटेलमा हेरौँ। बडी स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि ब्याक्टेरियोफेज भाइरसको चाहिँ बडी चाहिँ दुईवटा पार्ट्समा डिफ्रेन्सिएटेड भएको हुन्छ। हजुरले यहाँ साइडमा क्लियरली पिक्चर देख्न सक्नुहुन्छ। एउटा हेड पार्ट रहेको छ, यो माथिको पार्टलाई हामीले हेड भनिन्छ, तलको पार्टलाई चाहिँ टेल भनिन्छ, टोटल पार्टलाई टेल भनिन्छ। दुईवटा मात्र पार्ट्समा चाहिँ डिभाइड भएको हुन्छ ब्याक्टेरियोफेज भाइरस चाहिँ, यसमा पनि ध्यान दिनु होला। त्यसपछिको पोइन्ट रहेको छ हेड। हेड चाहिँ कस्तो आकारको हुन्छ भन्दाखेरि हेक्सागोनल सेपको हुन्छ। हजुरले यहाँ पिक्चरमा पनि क्लियरली देख्न सक्नुहुन्छ हेडको सेप कस्तो रहेको छ। यहाँ टपमा हेर्नु, हेक्सागोनल सेप भनेको छ। हेक्सागोनल भन्नाले 6 इक्वल साइड र इक्वल एङ्गल भयो भने त्यसलाई चाहिँ हामी हेक्सागोनल सेप भन्छौँ। Which contains a contractile protein coat भनेको छ। कन्ट्र्याक्टाइल प्रोटिन कोट भन्नाले प्रोटिन, अब कन्ट्र्याक्टाइलको मिनिङ बुझ्नु, कन्ट्र्याक्टाइल भनेको मुभमेन्ट, मुभ हुन सक्नेलाई चाहिँ हामी कन्ट्र्याक्टाइल भन्छौँ। प्रोटिन कोट भनेको चाहिँ प्रोटोन मोलिक्युलहरूले चाहिँ घेरिएको, त्योसँग रिलेटेड कोट या मेम्ब्रेन आउटर कभरिङ, जसरी हामीले कपडा लगाउँछौँ त्यस्तोसँग रिलेट गरेको छ, जसलाई चाहिँ हामी क्याप्सिड भनेर भनिन्छ। प्रोटिन कोट जुन कन्ट्र्याक्टाइल हुन्छ भनेको चाहिँ मुभमेन्ट हुन्छ भनेको है, मुभ हुन्छ, त्यसलाई हामी कन्ट्र्याक्टाइल वर्डसँग रिलेट गराउँछौँ। यसपछिको पोइन्ट रहेको छ टेल। टेल चाहिँ स्पेसल्ली हजुरको सिलिन्ड्रिकल टेल हुन्छ, सिलिन्ड्रिकल आकारको टेल हुन्छ, सेपको टेल हुने गर्दछ। अब यो टेलको सबैभन्दा तलकोलाई चाहिँ हामी इन्ड प्लेट भन्छौँ। यहाँ बेस प्लेट भनेर लेखेको छ पिक्चरमा, कहिले बेस प्लेट पनि भनिन्छ, कहिले इन्ड प्लेट पनि भनिन्छ, यसमा चाहिँ कन्फ्युजन नहोस् है। अनि त्यो इन्ड प्लेटमा चाहिँ के कुरा अट्याच भएको हुन्छ त, बेस प्लेटमा चाहिँ के कुरा अट्याच भएको हुन्छ भन्दाखेरि हजुरको यस्तो टेल फाइबर्सहरू हुन्छ, लङ लङ टेल फाइबर्सहरू चाहिँ अट्याच भएर बसेको हुन्छ। यो ब्याक्टेरियोफेजको सामान्य जानकारी मैले भनिदिएँ। अब त्यसपछि अर्को पोइन्टमा आउनुहोस्। त्यसपछि अब यो अब अझै डिटेलमा पिक्चर हेर्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। क्याप्सिड हेड भयो, न्युक्लिक एसिड छ, अरू धेरै पार्ट्सहरू चाहिँदैन। तलको टेल पार्ट चाहिँ सिलिन्ड्रिकल आकारको हुन्छ, यो बेस प्लेट भन्छ यसलाई चाहिँ, यो फाइबर्सहरू भयो, टेल फाइबर्स भन्छ। अब यो कुराहरू हजुरले हेर्नुभयो भने अब इक्जाममा चाहिँ यसको पिक्चर सोध्ने भएको कारणले गर्दा इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ भन्न सकिन्छ। त्यसपछिको पोइन्टमा आउनुहोस् हजुर, क्लासिफिकेसन अफ भाइरस। अब अर्को तरिकाले क्लासिफाई गरौँ। अगाडिको तिनवटा टाइप्स रहेको छ भने अब हामी चाहिँ भाइरसलाई on the basis of genetic material, genetic material भनेको डिएनए र आरएनए कस्तो कुरा कन्टेन गरेको छ, कुन कुरा कन्टेन गरेको छ एज अ जेनेटिक मेटेरियल, त्यसको बेसिसमा चाहिँ हामीले भाइरसलाई चाहिँ टु टाइप्समा क्लासिफाई गर्न सक्छौँ। फर्स्ट टाइप्स रहेको छ हजुरको डिएनए भाइरस भइहाल्यो, पोइन्ट नम्बर वानमा डिएनए भाइरस रहेको छ। अब पोइन्ट नम्बर टूमा रहेको छ आरएनए भाइरस। हजुरले आरएनए भाइरस यहाँ देख्न सक्नुहुन्छ। डिएनए भाइरस भन्ने बित्तिकै ब्याक्टेरियोफेज, अरू अरू पनि इक्जाम्पलहरू आउँछ होइन, त्यसमा हामी चर्चा गर्नेछौँ पछाडितिर। अब यसलाई थोरै डिटेलमा हेरौँ। फर्स्टमा चाहिँ डिएनए भाइरस रहेको छ। अब डिएनए भाइरस भन्ने बित्तिकै यसको डेफिनेसन रहेको छ, the virus containing DNA as a genetic material। Genetic मेटेरियलको रूपमा चाहिँ डिएनए कन्टेन गरेको छ भने डेक्जिराइबो न्युक्लिक एसिड भन्छ होइन, त्यसलाई चाहिँ हामी डिएनए भाइरस भन्छौँ। इक्जाम्पल रहेको छ हजुरको ब्याक्टेरियोफेज भाइरस, स्मल पक्स भाइरस र एडिनो भाइरस रहेको छ। तिनवटा मात्र इक्जाम्पल रहेको छ, यसलाई चाहिँ अलि ध्यान दिएर चाहिँ हेरिदिनु होला। त्यसपछिको पोइन्ट रहेको छ आरएनए। पोइन्ट नम्बर टूमा रहेको छ आरएनए भाइरस होइन। अब आरएनए भाइरस भन्ने बित्तिकै the virus containing RNA as a genetic material is called RNA virus। Genetic मेटेरियलको रूपमा चाहिँ आरएनए कन्टेन गरेको हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी आरएनए भाइरस भन्छौँ। इक्जाम्पल रहेको छ रेट्रो भाइरस, पोलियो भाइरस रहेको छ, ऱ्याप्डो भाइरस रहेको छ, राइनो भाइरस रहेको छ। यो इक्जाम्पलहरू चाहिँ याद गरिदिनु होला, एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यो क्लासिफिकेसन मैले यति भने, यति पोइन्ट्सहरू नै इम्पोर्टेन्ट छ है। क्लास एटको लागि चाहिँ डिएनए र आरएनएको डेफिनेसन अनि इक्जाम्पलहरू इम्पोर्टेन्ट छ। त्यही भएर इक्जाम्पल र डेफिनेसनलाई फोकस गर्नुभयो भने अरू धेरै कुराहरू पढ्नु पर्दैन। त्यसपछि आउनु मोड अफ ट्रान्समिसन। अब यो भाइरस चाहिँ कसरी ट्रान्समिट हुन्छ त? अब यो कम्युनिकेबल डिजिजहरू गराउँछ यसले चाहिँ होइन। ट्रान्समिट हुँदाखेरि अब हामीले के के कुराहरूमा ख्याल गर्नु पर्यो त, के के प्रिभेन्टिभ मेजर्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ त भाइरसबाट बच्नको लागि है। मोड अफ ट्रान्समिसनको कुरा गर्दाखेरि सुरुमा रहेको छ direct contact with the infected organism or the material use by the patient भनेको छ। प्यासेन्टले युज गर्ने, जस्तो अब हामीले प्यासेन्ट घरमा छ भने अब हजुरले टावेल युज गर्न सक्नु होला, युटेन्सिल्सहरू हुनसक्छ, अरू कपडाहरू हुनसक्छ होइन। अब त्यो कपडा चाहिँ यदि प्यासेन्टको डिरेक्ट कन्ट्याक्टमा आइरहेको छ भने त्यसलाई टच गर्नुभयो, त्यो कपडाहरूलाई टच गर्नु पऱ्यो, उसको पर्सनल सामानहरूलाई टच गर्नुभयो भने त्यसलाई हामी डिरेक्ट कन्ट्याक्ट भन्छौँ। With the infected organism or the material use by the patient भनेको छ। अब मानौँ इन्फेक्टेड अर्गानिजमलाई टच गर्दा पनि कोभिड-19कै कुरा गर्नु होइन, सामान्य ड्रपलेट्सहरूबाट नै के हुन्छ हजुरको सर्ने गर्दछ है। यो कुराहरू रहेको छ। त्यसपछि पोइन्ट नम्बर टूमा आउनु, through the medium of air, water and food भनेको छ। एयरबाट पनि सर्छ, हावाबाट पनि सर्ने भयो, पानीबाट पनि सर्छ। कन्टामिनेटेड वाटरहरू पिइराख्नु भएको छ, ड्रिङ्क गर्नुभएको छ भने त्यो केसमा पनि हुनसक्छ। कन्टामिनेटेड फुडहरूबाट पनि भाइरसहरू चाहिँ ट्रान्समिट हुने गर्दछ। पोइन्ट नम्बर थ्रीमा आउनु, by means of mouth part भनेको छ। लेक अफ फ्लाइज भयो, मुखबाट पनि सर्न सक्छ होइन। कहिलेकाहीँ फ्लाइजहरू झिँगाहरूको खुट्टाहरूबाट पनि हुनसक्छ। अब तिनीहरू फ्लाइजहरू त डिफ्रेन्ट ठाउँमा गएर बस्छ, बस्दाखेरि के हुन्छ तिनीहरूको खुट्टामा चाहिँ केही न केही अब भाइरसहरू अट्याच भएर ल्याउँछ उनीहरूले। अब हाम्रो खानेकुरामा गएर बस्थ्यो, कतै बस्थ्यो भने यसले पनि ट्रान्समिट गर्छ हाम्रो कम्युनिकेबल डिजिज या भाइरस ट्रान्समिट गर्छ भनेर बुझ्न सक्नुहुन्छ। एनिमल बाइट रहेको छ होइन, कहिलेकाहीँ टोक्दाखेरि पनि हुन्छ, एनिमलहरूले बाइट गर्दाखेरि पनि हजुरको भाइरसहरू तिनीहरूको स्यालिभाहरू र्यालहरूबाट पनि सर्न सक्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर फोरमा रहेको छ by means of droplet। Droplet भन्नाले कोभिड-19को इक्जाम्पल दिन सक्नुहुन्छ। कोरोना भाइरस चाहिँ ड्रपलेटबाट सर्छ, छिटाहरूबाट सर्छ। ड्युरिङ कफिङ, स्निजिङ होइन, कफिङ खोकी लाग्दाखेरि, स्निज हाँच्यु गर्दाखेरि, हाँस्दाखेरि, बेसरी हाँस्दाखेरि पनि हुन्छ। कपिल शर्मा सो हेर्दै हुनुहुन्छ भने अब त्यति बेसरी हाँसो लागिरहेको हुन्छ, वरिपरि मान्छे छ भने त्यतिखेर भाइरस चाहिँ ट्रान्समिट हुनसक्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। टकिङ होइन, बोल्दाखेरि साथीभाइहरूसँग बोल्दाखेरि पनि हाम्रो के हुन्छ ड्रपलेट के हुन्छ छिटा परिरहेको हुन्छ, हाम्रो आँखाले देखिँदैन, सानो छिटा छिटाहरू के हुन्छ अनुहारमा जान्छ, अनुहारबाट भाइरस ट्रान्समिट हुँदै गएर मुखमा जान सक्ला, नाकभित्र छिर्ला, पार्ट्स स्किनहरूबाट पनि कुनै कुनै भाइरसहरू छिर्ने भएको कारणले एकदम इम्पोर्टेन्ट छ। पोइन्ट नम्बर फाइभ रहेको छ from infected mother to her unborn or newly born child भनेको छ। अब कहिले आमाबाट बच्चामा पनि सर्न सक्छ। अब प्रेग्नेन्ट वुमन छ भने के हुन्छ त, अब इन्फेक्टेड मदर छ, केही रोगहरू लागिरहेको छ, भाइरसले अट्याक गरेको छ, बेबीमा चाहिँ त्यो भाइरस चाहिँ जाने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब आजको लागि यति नै पोइन्टहरू रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। Thank you everyone and stay safe, keep learning.
Try to catch me howling at the moon.